नमस्कार, जनजिब्रो खेल समाचारमा स्वागत छ। म खेमा बिरल। आज हामी तपाईहरुसँग पाकिस्तान र युएईमा भइरहेको आईसीसी च्याम्पियन्स ट्रफी 2025सँग सम्बन्धित जानकारीहरू लिएर आएका छौँ। सुनेर प्रतिक्रिया दिनुहोला। 25 वर्षपछि च्याम्पियन्स ट्रफीमा समूह विजेताका लागि आज भारत र न्युजिल्यान्ड बीच औपचारिक खेलको अन्तिम खेल दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपाली समयअनुसार दिउँसो 2:45मा हुँदैछ। समूह एबाट को बन्ला त विजेता, कसले जित्ला त अन्तिम खेल, कुन टिमले देला त जितलाई निरन्तरता भन्ने जिज्ञासाका साथ यो म्याचलाई हेरिँदैछ। सेमिफाइनलमा खेल कोसँग होला त भारत र न्युजिल्यान्डको भन्ने कुरालाई पनि क्रिकेट प्रेमीहरूले जिज्ञासाका साथ हेरिएको छ। यसअघि नै समूह बीबाट साउथ अफ्रिका र अस्ट्रेलिया विजेता र उपविजेता हुँदै भारत र न्युजिल्यान्डको फर्काइमा छन्। यदि भारत समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको खण्डमा समूह बीको उपविजेता अस्ट्रेलियासँग खेल्नेछ भने उपविजेता भएको खण्डमा समूह बीको विजेता साउथ अफ्रिकासँग खेल्नेछ। यसको टुङ्गो आजको खेलबाट हुनेछ। आफ्नो जितलाई निरन्तरता राख्दै समूह विजेता बन्ने दाउमा यी दुवै टिम छन्। त्यसैले पनि आजको खेललाई फाइनल अगाडि नै फाइनलको रूपमा क्रिकेट प्रेमीले निकै महत्त्वका साथ हेर्नेछन्। भारतीय टिमका कप्तान रोहित शर्मा यसअघि पाकिस्तानसँगको खेलमा चोटिल भई टिमबाट बाहिरिएका थिए। भारतीय न्युज एजेन्सीका अनुसार आज पनि उनी टिममा नरहन सक्ने बताइएको छ। उनी टिममा बाहिर रहे भने भारतीय टिमको कप्तानी शुभमन गिलले गर्ने जनाइएको छ। तपाईका विचारमा कुन टिमले मार्ला त बाजी? कमेन्ट गर्नुहोला। यस्तै यस्तै खेल समाचार अपडेटका लागि निरन्तर रूपमा हामीसँग रहनुहोला। साथै हामीलाई थप ऊर्जा दिनका लागि लाइक, कमेन्ट, सब्सक्राइब गरी साथ दिनुहुनेछ भन्ने विश्वासका साथ तपाईहरुका माझबाट बिदा हुन्छौँ। धन्यवाद।